साथै यस धरान नगर कमिटीका सतर्क नागरिक।
ताली।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र यस विरोध सभाका संयोजक।
कारणले जन्मिनु भएको हिजोको दिनमा तपाईँले बहुदल थियो, पञ्चायती व्यवस्था त मैले पनि भेटेको।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा हर्बिन राईज्यू र यस बिमा बोर्ड र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, सामाजिक स्वास्थ्य मन्त्रालयले धरानलाई जो हामीले पाउँदै आएको बिमा बोर्डले अचानक हामीले त्यो सुविधा कटौतीको निमित्त हामीलाई गरेको विभेदबारे हामीले धराने जनताले आपत्तिजनक जनाउनको निमित्त यस कार्यक्रमका जो संयोजक हुनुहुन्छ सत्य घले ज्यू र साथै यस धरान नगर कमिटीका सतर्क नागरिक धरान नगर कमिटीका अध्यक्ष समीर तामाङज्यू र विभिन्न वडादेखि यस कार्यक्रमलाई यस विरोध कार्यक्रममा पाल्नुभएका वडावासी तथा धरानवासी दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट म चन्द्र चामलिङ राईको तर्फदेखि सेवा तथा नमस्कार भन्न पनि चाहन्छु यहाँहरूमा।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरानकै मुटु भानुचोकमा आएका छौँ र भानुचोकमा चाहिँ आज बिमाको बारेमा कोण सभा हुँदैछ र विशेष गरेर चाहिँ आज धन्यवादको कार्यक्रम रहेको छ। त्यसैले पनि यहाँ हाम्रो सर बोल्दै हुनुहुन्छ, के बोल्नुहुन्छ ल हेरौँ है त दर्शक महानुभाव।
र आज हामी विशेष हिजोसम्म आन्दोलनमा थियौँ। हामी धरान जनतालाई नेपाल सरकार तथा स्वास्थ्य सामाजिक मन्त्रालय र बिमा बोर्डले गरेको अन्यायको कारणले गर्दा आन्दोलित थियौँ हामी। यो कदापि हुँदैन भन्नको निमित्त र सरकारलाई र बिमा बोर्डलाई हामीले सन्देश दिनका लागि र सुनाउनको निमित्त हामीले आज चारौँ दिनको दिन एउटा खुसी जस्तो पनि छौँ हामी र सरकार र बिमा बोर्डलाई धन्यवाद पनि भन्न चाहन्छौँ धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू। तर यो 3 महिनाको भनिएको छ, तर यो सरासरी 3 महिना भन्दा हामी एउटा कुनै खुसी के खुसी वा बेखुसी भन्न म चाहन्न। र यो 3 महिना होइन, हिजो जसरी सरकारले हामीलाई धरान बिपी कोइराला मेडिकल कलेजबाट सेवा दिइआएका थिए बिमा बोर्डद्वारा, त्यसै गरी हुनपर्छ। यदि त्यसरी भएन भने 3 महिना पछि हामी फेरि यही भानुचोक र धरान सडक तताउने वातावरण नबनाइदिनु हुन भनेर बिमा बोर्ड र हामी स्वास्थ्य मन्त्रालय तथा सामाजिक तथा स्वास्थ्य मन्त्रालयलाई हामी र नेपाल सरकारलाई विनम्र अनुरोध पनि धराने जनताको तर्फ र मेरो तर्फदेखि र भन्न चाहन्छु। र आदरणीय दाजुभाइहरू, हामी एउटा जित पनि भन्न चाहन्छौँ। र अब हामी धरानमा यो विभिन्न काण्डै काण्ड भइरहेको छ, नेपाल सरकारले हामीलाई धरानमा यसरी किन हेरिरहेका छन् भनेर पनि हामीले आकलन गर्नु परेको छ। र अब हामी चुप लागेर बस्नु हुँदैन। यस्ता सरकार र व्यक्तिहरूले हामीमाथि गर्छन् भन्ने अन्याय सहेर हामी बस्ने हुँदैन हामीले भन्न पनि चाहन्छौँ। अब हामीलाई यसरी नै राज्यले गरिरहन्छ भने हामी पनि त्यसरी नै राज्यप्रति उपस्थिति हुनपर्छ भन्न पनि चाहन्छु। र आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब उठ्न र जुट्न पर्छ, किनकि धरान भनेको यस्तो सहर हो, आज विश्वमा धरानलाई नहेर्ने र काठमाडौँलाई नहेर्ने त कुनै पनि देशमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्न होला। सायदै आफ्ना ड्युटीबाट कामबाट फर्के लगत्तै कोठामा आएर आज धरानमा के भइरहेको छ, काठमाडौँमा के हुँदैछ भनेर। त्यसले गर्दाखेरि यो धरान भनेको यस्तो सहर वर्ल्ड गिनिज बुक लन्डनले सम्मान गरेका सहर हुन्, तर नेपाल सरकारले चाहिँ विभेद गरे यहाँ। यो किनभने यो धरानलाई र धरान एउटा भनौँ एउटा पाठशाला वा विद्यालय विकासको नमुना भइरहँदा यो नेपाल सरकारले अपमान गरेको छ, यसलाई हेर्न सकेन र विभिन्न काण्डै काण्ड आज धरानलाई र काठमाडौँलाई बनाइरहेको छ। अब तपाईँ हामी एक भएर जुट्नुपर्छ, सत्य पक्षको लडाइँ।
प्रति र असत्यप्रति हामी प्रस्तुत हुनको निमित्त जुरुङ्ग भएर हामी तयार हुनुपर्छ उठेर भन्न पनि चाहन्छु। आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, र यस्ता काण्डहरू अझै कति आउने हुन्, त्यसको लागि तयारी अवस्थामा बसिदिनुहोस् र बस्नुपर्छ भन्ने पनि म चाहन्छु यहाँहरूमा। र यस्तो सहर हो आज यो विश्वबाट आज धरानलाई श्रम संस्कृतिको सहर भनेर मेयर हर्क साम्पाङले नाम कमाइसकेका छन् इतिहासमा। होला अहिलेको राज्य सत्ताले यसलाई विष सेवन गरे जस्तै भएको होला, सहन सकेको छैन, किनभने उहाँहरूलाई यो देश समृद्ध भएको देख्न चाहनुहुन्न। जहिले पनि यो देश यस्तै काण्डै काण्ड गरिबी बनायो भने तब उहाँहरूलाई फाइदा हुनेछ केही व्यक्तिलाई, र आफ्नो झुन्डहरू बनाएर उहाँहरूले यो देशलाई यसै गरी नै गरिबी बनाएर आफ्नो बाँच्ने आधार, आफू बाँच्ने र आफू दलाली बन्ने यो देश बनाइरहँदाखेरि एउटा पात्रो हर्क साम्पाङ आज धरानको महानगरपालिकाको एउटा मेयर भएर जन्मिनु भएको र प्रस्तुत हुनुभएको छ। यसलाई कसरी हुन्छ, यो उम्रिँदै गरेको बिरुवालाई मुन्टै नै भाँचिदियौँ भने हामीले समाप्त हुनेछन्, तर यस यो बिरुवालाई फैलिन दियौँ भने हामी भोलि के गर्ने भन्ने पनि उहाँहरूलाई चिन्ता भएको कारणले धरानलाई यसरी हेरेको छन् काठमाडौँलाई। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसमा तपाईँ हामी किनभने बुझिसकेका छौँ होला अब हामी, र आउँदै गरेको 84 पनि आउँदैछ अब, र अब 2 साल लगभग पनि छैन अब, त्यसको लागि पनि तयारीमा र अब हामी यो हामीलाई हिजो 2048 सालबाट हामीलाई मासु र भातमा भोट किनिरहनु हुने यो दलहरूलाई कसरी हामीले अब प्रस्तुत हुन्छ उहाँहरूप्रति त्यो मासु र भात सेवन गरेर हामीले भोट बेच्ने हो कि देश बनाउने र हामीले आज मेची महाकालीका यस्ता व्यक्तिहरूलाई हामीले भोट दिने हो। यो अहिलेदेखि नै तयारी हौँ र यदि हामी त्यो सचेतना चेतना छैन भने आफ्नो आमा बुबाहरूलाई पनि युवा जस्ता युवतीहरूले आजैदेखि सम्झाउने गरौँ र अब देश बनाउनेतर्फ हामीले जानुपर्छन् भने मेयर हर्क साम्पाङको अभियानलाई हामीले साथ दिएर अब देश बनाउनु पर्छ भन्ने हामी चाहन्छौँ। र किनभने आज यो खुसियालीको दिनमा र आज किनभने यो 3 महिना भनिएको छ, यो 3 महिना होइन, हामीले जसरी हिजो लिँदै आएको सेवा सुविधा हामीलाई निरन्तर हामीलाई हुनुपर्छ। फेरि हामी यो भानुचोकमा 3 महिनापछि प्रस्तुत हुन नपरोस् भन्न पनि चाहन्छु। हामी नेपाल सरकारलाई, बिमा बोर्डलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र अब म जस्तै धेरै वक्ताहरू हुनुभएकोले गर्दा मैले आफ्ना भनाइहरू यहाँहरूबाट यति नै राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय धरान भन्न चाहन्छु।
दर्शक महानुभावहरू, अहिले हामी भानुचोकमा स्वतन्त्र नागरिक समाजद्वारा आयोजना गरिएको धन्यवाद कार्यक्रममा छौँ र नेपाल सरकार र बिमा बोर्डलाई विशेष गरेर धन्यवाद दिनको लागि चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ।
आजको धन्यवाद कार्यक्रममा भनाइ राखिदिनु हुनको लागि वडा नम्बर 17का स्वतन्त्र नागरिक समाजका वडा नम्बर 17का अध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली पनि दिनुहोला।
धन्यवाद। हाम्रा यो आज धन्यवाद कार्यक्रमका सञ्चालक मित्र र यहाँ उपस्थित हुनुहुने हाम्रा धन्यवाद कार्यक्रमको आज खुसियाली पनि हो र मलाई लाग्छ अलिकति दुःख पनि हो।
What is this? What is this?
वास्तवमा मैले अब यहाँहरूलाई अलिकति अनौठो तरिकाले मैले भन्नुपर्ने हुन्छ।
What is this?
के हो भन्दाखेरि यहाँहरूको जन्म दर्ता यहाँहरूलाई थाहा रहन्छ, अलिकति आज जानकारी गराउनु म चाहन्छु। त्यो के हो भने यो जुन अहिले हामी बोलिरहेको स्थान कस्तो हो के हो भन्दा भानुचोक हो। यो कहाँ पर्यो भन्दाखेरि धरान उपमहानगरपालिका। धरान उपमहानगरपालिकाको कतिवटा वार्ड छ? 20वटा वार्ड। जुन अनि तपाईँको जुन अहिले हामी धन्यवाद कार्यक्रम गर्दैछौँ त्यो बिपी प्रतिष्ठान त्यो कुन वार्डमा पर्यो भन्दा 18मा पर्यो। त्यो 18 चाहिँ कहाँ पर्यो भन्दा धरान नगरमा पर्यो। भनेपछि अब म अलिकति केन्द्रपट्टि जान्छु। त केन्द्र सरकार भन्नुहुन्छ, तपाईँहरू यहाँ पनि हुनुहुन्छ हाम्रा गठबन्धन सरकारज्यूहरू, यहाँहरूलाई पनि नमस्कार। र आदरणीय हाम्रा धरानवासी जति पनि विश्वमा हुनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, र त्यसै गरी यहाँ हुने जति पनि हाम्रा व्यापार व्यवसाय, यातायात व्यवसाय, टेम्पो व्यवसाय र सफाई व्यवसाय जति पनि तपाईँ हामी थियौँ, हामी यहाँ धरान भित्र एरियाका छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्थ्यो। तर यसमा अनौठो यो छ, जस्तै अहिले हामीले धन्यवाद कार्यक्रम धरानको पर्छ भने हामीले इटारी जाँदाखेरि हामीले केही फरिफा पाउँछौँ, पाउँछौँ या पाउँछौँ पाउँदैनौँ भन्ने कुरो यहाँहरूलाई महसुस भएकै होला। र अब म केन्द्रपट्टि जान्छु। आदरणीय हाम्रो गठबन्धन सरकार श्री हाम्रा प्रधानमन्त्री हुनुहार, एकदम हुनुहार, उहाँ जस्तो हुनुहार त अहिले संसारभरि नै छैन होला, त्यति नाम चर्चित भइसकेको छ। भन्नुको तात्पर्य के भन्नु खोजेको मैले भन्दा, तपाईँको हैसियत आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, यदि तपाईँको हैसियत चाहिँ के हो? प्रधानमन्त्री होइन। अनि प्रधानमन्त्री भएर पहिला थियो तपाईँको 14 जिल्ला,
14 अञ्चल
14 अञ्चल 75 जिल्ला। अनि अहिले अब सक्दैनौँ भनेर के बनाइएको छ भने 77 जिल्ला 7 प्रदेश। अनि त्यो प्रदेशको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार के आलुको बोक्रा खेल्नुलाई छुट्याएको हो, भागबन्डा गरेको हो? स्थानीय सरकार भइसकेपछि अब तपाईँले त्यहाँ काठमाडौँदेखि यहाँ स्थानीय सरकारलाई हस्तक्षेप गर्न पाउनुहुन्न, तपाईँको अधिकारमा छैन। आदरणीय प्रधानमन्त्रीज्यू र आदरणीय यहाँ प्रधानमन्त्रीका जति पनि गठबन्धन सरकार र विपक्षीज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई ध्यानाकर्षण गराउन हामी चाहन्छौँ। आज हाम्रो खुसी पनि हो, तर के खुसी हो? तपाईँहरूले जति गर्दै हुनुहुन्छ नि दुःखको, यो विनाशको खेती, यो खेती गर्नु नहुने थियो, गरिहाल्नुभयो। जब तपाईँ आफू फस्ने खालको आफै खन्दै हुनुहुन्छ भने यो पनि स्पष्ट हो। किन र कसरी भन्नुहुन्छ भने प्रदेश सरकार अनि स्थानीय सरकार, स्थानीयको माताहतमा रहेको कुनै पनि फ्याक्ट्री, कुनै पनि सङ्घ संस्था, कुनै पनि कल कारखाना र कुनै पनि अड्डा अदालत नगरभित्र परेपछि नगरको नेतृत्वमा हुनुपर्छ भन्ने पहिलो प्राथमिकतामा तपाईँहरूले सिक्नुपर्छ। हेर्नुहोस्, यो नसिक्नाले अब यहाँको फाइदा एक नम्बर प्रदेश सुनसरी जिल्ला धरान उपमहानगरपालिका माताभित्र पर्ने कुनै पनि कार्यकर्ता पर्ने तपाईँको बिपी हस्पिटल, के को बिपी, त्यो बिपी हस्पिटल यो धरान नगरभित्रको पर्छ र बिपी हस्पिटलको जति पनि आइएबिए हुन्छ यहाँ धरान नगरलाई सुझबुझ गरेर त्यो सल्लाह सुझाव गरेर तपाईँहरूले अगाडि बढ्नुपर्ने थियो, तर त्यो होइन। अनि केन्द्रीय सरकार भएर तपाईँहरू चाहिँ यहाँको आम्दानीहरू सबै उहाँ लुट्ने, उहाँ लगेर राखिदिने, अनि यहाँ स्थानीय सरकार भनेर खोक्ने, प्रदेश सरकार भनेर खोक्ने गर्ने चाहिँ कोही होइन।
यो
अनि अब अलिकति यता जान्छु दुःखको कुरोमा, कुरो के हो भन्नु छ भने जुन चाहिँ स्वास्थ्य बिमा, तपाईँले स्वास्थ्य बिमामा पनि अझ तपाईँ स्वस्थ भएर स्वस्थ दुरुस्त र इमान्दारीमा रहने प्रयत्न गर्नुपर्छ। आज नि हाम्रो धरानमा रहनुहुने गठबन्धन सरकारका हाम्रो चाहिँ एमाले मित्रज्यू र काङ्ग्रेस मित्रज्यू र विपक्षी हाम्रा माओवादी केन्द्रका मित्रहरू, तपाईँहरूलाई थाहा छ यो बिपी हस्पिटल कहाँ पर्छ? सुनसरी, सुनसरीमा पर्यो, इटारीको पर्छ कि इनरुवाको पर्छ कि धनकुटाको पर्छ कि झापाको पर्छ? यदि स्थानीय सरकारको स्तरमा हो भने कुनै पनि हिसाब किताब तपाईँको त्यहाँ आइएबिए त्यस्तो सर्कुलेसन यहाँ अलिकति नगरपालिकामा बुझाउन सुझबुझ गर्नुपर्ने हो। खै आजसम्म 77 जिल्लामा छ त्यस्तो? अनि आम्दानीमा चाहिँ तपाईँहरू, अनि केही आम्दानी भएन, केही बिग्रियो, विनाश भयो, अनि फेरि दोष दिने स्थानीय सरकार भनेपछि अब तपाईँहरू हाम्रो दैलो भएर शिक्षा हाम्रो शिक्षामा हैसियतको पालना गर्नुहोस्। आदरणीय केपी ओलीज्यू, आदरणीय प्रधानमन्त्री हाम्रो हुनहारज्यू, र यसै अनुसारले अब म अलिकति यता शिक्षा स्वास्थ्य पर्यटन महप्रति म जान्छु। यहाँ जति पनि म 2039 सालदेखि यहाँ धरानको बसोबास गर्ने व्यक्ति हो। जति पनि जीवन बिमा छ त्यसमा तपाईँले त्यति गर्नुभएको छ। अनि जति पनि भिसिबी अलिकति यहाँलाई पनि सल्लाह दिनुपर्नेछ हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट। कस्तो सल्लाह भन्नुहुन्छ भने तपाईँ आफ्नो हैसियतमा बस्न सक्नुहुन्न कि क्या हो? अहिले 75 करोडसम्म ऋण हुँदा चुपचाप चाहिँ कानमा तेल हालेर बस्ने कि भागभन्डा मिलेन कि तपाईँ कुन पार्टीको पऱ्यो कि कुन।
ताली।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र यस विरोध सभाका संयोजक सत्य घलेज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र सम्पूर्ण उपस्थित महानुभाव साथै सञ्चारकर्मी मिडियाकर्मी साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आज हामी धन्यवाद कार्यक्रम लिएर त उपस्थित भएका छौँ, तर थोरै आशा थोरै निराशा होइन। हिजो त मैले यो पत्रहरू बिहान हिजो बेलुका सच्याएको भन्ने देखेँ, तर पढ्दै जाँदाखेरि थोरै निराशा, जुन असोज मसान्तसम्मको लागि भनेर उहाँले त्यो पत्र सार्वजनिक त गर्नुभयो। असोज मसान्तपछि चाहिँ के हुने हो? फेरि धराने जनताहरू आन्दोलनमा उत्रिनु पर्ने हो कि? त्यसबिचमा बिमा बोर्ड र नेपाल सरकारले उक्त उहाँहरूको जुन निर्णयलाई सच्याएर पुनः बिमा बोर्ड मार्फत नै हामीलाई सेवा सुविधा धराने जनताको हक हितको लागि स्वास्थ्यको लागि उहाँहरूले दिनुहुन्छ कि म अन्यलमा छु। र यस विषयमा सङ्घीय सांसदहरूले पनि यस विषयमा गम्भीर भएर कुराहरू उठाइदिनु होला। नगर प्रमुखले त यहाँबाट आफ्नो बल र आफ्नोले गर्नुहुने काम गरिराख्नु भएको छ र हामीले पनि अब मौन हाम्रो विरोधै रहन्छ। यस कार्यक्रम उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ थोरै आशा र थोरै निराशाको साथ हाम्रो मौन आन्दोलन चाहिँ रहिरहनेछ। र यस असोजपछि पनि यो सरकारले बिमा बोर्ड मार्फत उहाँ यो बिमाको कार्यक्रम सुचारू गर्न सकेन भने आम धराने जनताहरूको योभन्दा कडा रूपमा उपस्थित भएर हामी आन्दोलन गर्ने उहाँहरूलाई पनि अग्रिम चेतावनी र जानकारी दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छु सम्पूर्ण यस आन्दोलनको लागि उपस्थित भइदिनु भएकोमा र यस आन्दोलनको लागि नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने र सञ्चार माध्यमबाट यस आन्दोलनलाई ठाउँसम्म पुर्याइदिने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूको गर्न नपरोस्। धराने जनतालाई नेपाल सरकार हो भने धराने जनताको इच्छा, चाहना, भावना र आवश्यकता के छ त्यसमा मध्यनजर गरेर धरानलाई पनि नेपालकै एउटा उपमहानगरपालिका हो भन्ने हैसियतमा राखेर काम गरिदियोस् भन्ने म सरकारलाई र बिमा कम्पनीलाई अनुरोध गर्न चाहन्छु। र बिपी हस्पिटलमा धेरै बेथितिहरू त छँदैछ है। हामीलाई बिमा कम्पनीले 10% शुल्क लिइरहेको त यो आन्दोलन गर्न बाँकी नै थियो र हस्पिटलभित्र भएका बेथितिहरू, त्यहाँभित्र भएका उपकरणहरू बिग्रिने र डेट एउटा बिरामी हुँदा धेरै समयको डेट दिने त्यो धेरै आन्दोलनको कामहरू त गर्न बाँकी नै रहेको छ। तर अहिले हाम्रो प्रमुख यो हाम्रो एजेन्डा भनेको बिमा कम्पनीले आफ्नो जुन पहिलो रेफर सेन्टर जुन बिहा बाहिरबाट आउनुपर्ने सेवालाई 3 महिनाको लागि भए पनि छुट्याइदिएकोमा नेपाल सरकार र बिमा बोर्डलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम गर्न नपरोस् भनेर उहाँ नेपाल सरकार र बिमा बोर्डलाई जानकारी गर्न चाहँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। हार्दिक अनुरोध गर्दछु, ताली पनि दिनुहोला।
धन्यवाद सञ्चालक भाइ स्वतन्त्र। पहिला कुरा जय श्रमदान भन्न चाहन्छु, एक ताल जोरदार भनिदिनुहोस् होला, जोरदार भनिदिनुहोस् होला। जय श्रमदान, जय श्रमदान। मभन्दा अगाडि दुई चारजनाले बोलिसक्नु भएको छ। विशेष अब हामीले बिपी कोइरालाकै हामीले त्यस्तै कुराहरू उठाइरहेका छौँ। त्यसर्थ म के भन्न चाहन्छु भने हाम्रो धरानले मात्रै, हामीले स्वतन्त्रले मात्रै बोल्नुपर्ने हो कि हामी 20वटै वडाको जनता तथा पार्टीका वडा अध्यक्ष लगायत सम्पूर्ण आएर हामीले चाहिँ आवाज उठाउनुपर्छ। हातमा हात, काँधमा काँध लगाएर
उहाँलाई हामीले सम्झाउने कि बुझाउने सरकारलाई? उहाँ के हाम्रो यो धरान चाहिँ अलग्गै यो युके अमेरिका होइन झन्, हामी पनि धरानवासी नै हो, हामी पनि हाम्रो पनि नेपाल सरकारकै मताहतमै पर्नु हो। र त्यस कारणले बिमाको किन यस्तो गरिएछ? 2 महिना 3 महिना 6 महिना त्यसरी किन गर्नु? कन्टिन्यू हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो। यो हामीले पहिला जसरी तपाईँले दिइराख्नु भएको छ त्यसरी नै कन्टिन्यू हुनुपर्छ। हामीलाई नजिस्काउनुहोस्, हामी पनि धराने जनता हो, सरकारमा बसेर त्यसरी चाहिँ हामीलाई नजिस्काउनु होला भन्दै म यो दुई शब्द धेरै बोल्नु चाहिनँ। सरकारले 2-3 महिना भए पनि दिइरहेको रहेछ, तर सधैँको लागि हुनुपर्छ भन्ने जोरदार तालीको साथ यसलाई चाहिँ स्वागत गरिदिनुहोस् होला भन्दै म बिदा हुन चाहन्छु। जय जय धरान, जय स्वतन्त्र।
मिठो भनाइ राखिदिनु भएकोमा र कार्यक्रमलाई म फेरि पनि अगाडि नै जोड्न चाहन्छु, किनभने समय एकदमै कम रहेको कारणले। र आजको धन्यवाद कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि स्वतन्त्र नारायण समाज धरान 19 का अध्यक्ष श्री गोपाल साम्पाङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद हाम्रो वैशाख भाइलाई। र आजको यो धन्यवाद सभामा उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, सबै हाम्रो पत्रकार मित्रहरूलाई, सम्पूर्ण हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई र सम्पूर्णलाई मेरो गोपाल राईको तर्फबाट तपाईँहरूलाई नमस्कार भन्दै म के भन्न चाहन्छु भनेदेखि तपाईँको हाम्रो माग के थियो भनेदेखि कर्तव्य व्यवस्था र किसानलाई किसान शिक्षा स्वास्थ्य यी हाम्रो धेरै थिएन, चारवटा माग चाहिँ हाम्रो चाहिँ निःशुल्क हुनुपर्छ भन्ने माग थियो। तर राज्यले त अहिले के गर्यो भनेदेखि हाम्रो बिमाको बन्द होस् है भन्ने कुरा सुन्नुभयो कि क्या हो, र बिमा अब बन्द भन्ने कुराहरू आइरहेको थियो। तर जनताको शक्ति कस्तो रहेछ भन्ने कुरा चाहिँ अब थाहा हुँदैछ सरकारलाई भन्ने कुरा। अब यो 3 महिनाभित्रसम्म मात्रै भनेको छ, 3 महिनासम्म खुलेर फेरि बन्द गर्यो भनेदेखि जनता कस्तो र के गर्दो रहेछ जनताले भन्ने कुरा त्यहाँ मात्रै त्यो राज्यले थाहा पाउने अवस्था आउँदैछ। त्यसले गर्दाखेरि हामी खेलाँची होइन, धरानी जनतालाई के कति कारणले खेलाँची जस्तो ठानेको र 3 महिना मात्रै भन्ने कुराहरू यहाँ सुनिँदैछ, सुन्नुमा आइरहेछ। त्यसले गर्दाखेरि जनता भनेको तपाईँहरू जस्तै तपाईँहरूलाई यही जनताले पुऱ्याएर चाहिँ माथि अहिले घुम्ने कुर्सीमा बसेर प्रधानमन्त्री गृहमन्त्री चलाइराख्नु भएको छ। तर तपाईँहरूलाई हामीले पठाएको त्यो ठाउँमा पुऱ्याएको, तपाईँलाई फेरि पनि मन इच्छा छैन भने तपाईँ 84 आउँदैछ, बिस्तारै बिस्तारै 84 आउँदैछ, पर्खिँदै बस्नु होला। त्यहाँ मजाले बसेर त्यो घुम्ने कुर्सीमा भ्रष्टाचार अब तपाईँको लाखौँ लाखौँ चाहिँ ती मन्त्रीहरूले खाइरहेको अवस्था आइरहेछ। त्यसले गर्दाखेरि 84 आउँदैछ। जनताको शक्ति के हुँदो रहेछ भन्ने कुरा त्यति बेला तपाईँहरूलाई जगजाहेर थाहा होला। र भन्दै हाम्रो धरानी जनतालाई तपाईँहरूले बताउनु नभएको खेलाँची जस्तो हामीलाई चाहिँ सोचिराख्नु भएको रहेछ। त्यसले गर्दाखेरि हामीलाई कहिले बिमा बन्द गर्ने, कहिले के जति बन्द गर्ने, कहिले हाम्रो चाहिँ यहाँ पुरानो पुरानो हाम्रो अफिसहरू सार्दै लगेको जगजाहेर थाहा छ जनताहरूलाई। तपाईँहरू सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबै तपाईँ हामी एक मन भएर उठ्यौँ भनेदेखि यी घुम्ने कुर्सीमा बस्ने 2 दिनमा एक दिनमा त्यो घुम्ने कुर्सी छोड्नुपर्छ, उहाँहरूले छोड्नुपर्छ। र म यसै भानुचोकबाट के भन्न चाहन्छु भने हाम्रो बिपी अस्पतालको हाम्रो डाक्टर साहबहरू, विद्वान मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले त्यहाँ बिमारी जुनसुकै बिमारी आउँदाखेरि पनि अब तपाईँहरूले सोध्नुहोस् तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नुहोस् तपाईँहरूले। र म खेत रोप्छु, म मकै छर्छु भन्ने त्यस्तो खालको किसान आएछ भने तपाईँहरूले तत्काल उहाँलाई सेवा दिनुपर्छ, त्यो कुरा सिक्नुपर्छ अहिलेको विद्वान साथी, विद्वान डाक्टर साहबहरूले। र त्यो किन तत्काल उहाँलाई चाहिँ सेवा सुविधा दिनुपर्छ भनेदेखि किसानले गरेकोले उहाँले खाना खाइरहेको छ, भात खाइरहेको छ, तपाईँ हामीले सबैले खाइरहेको छौँ। देशमा अहिले हाम्रो नेपाल देशमा बाँझो बाँझो खेत भइरहेछ, तर तपाईँहरू जस्तोले अब त्यहाँ अहिले त्यहाँ अस्पतालमा गयो भने त्यस्तो किसानहरूले सेवा सुविधा पाउँदैन। जुनसुकै ठाउँमा पनि अहिले सिडिओ अफिसमा जाओस्, अहिले हाम्रो पुलिस अफिसमा जाओस्, तर सानो निम्न स्तरको किसानहरूले उनीहरूले न्याय पाउँदैन।
तर त्यो सिक्नु पर्यो सबै यहाँ नेपालको विद्वान साथीहरूले ती कुराहरू सिक्नु पर्यो। त्यहाँदेखि चाहिँ हामीले जब त्यस्तो किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ मान्यता प्राथमिकता दिन्छ तब मात्रै यो देश बनिन्छ। होइन भनेदेखि यो देश हेर्नुहोस्, यस्तै किसिमले तपाईँहरूले चलाइराख्नुहुन्छ भने तपाईँहरूले विद्वान मित्रहरूले पहिला नम्बर सिक्नुहोस्। हामी त्यस्तो विद्वानहरू होइनौँ। त्यसले गर्दाखेरि किसानलाई एक नम्बर प्राथमिकता दिनु पर्यो तपाईँहरूले, अनि त्यसरी सिकेर जानु पर्यो। तपाईँ हामीले सबैले सिक्नु पर्यो। किसानलाई सबभन्दा यी प्रधानमन्त्रीलाई किन मान्यता प्राथमिकता दिने, तर किसानलाई प्रधानमन्त्रीभन्दा माथिल्लो स्तरमा राखेर चाहिँ यो देशमा चलाउनु पर्छ, मात्रै यो देश उभो लाग्छ। होइन भनेदेखि त्यो किसान र सस्ता शिक्षा हेर्नुहोस्, सबैले यहाँ चाहिँ सरकारलाई प्रश्न सोध्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न सोध्छु, तपाईँ हाम्रो छोराछोरी गरिबको छोराछोरी चाहिँ एउटा मात्रै गिदी भएको जन्मिन्छ, अब धनीको मात्रै दुईवटा गिदी भएको जन्मिन्छ। तपाईँलाई म प्रश्न सोध्छु, त्यो हाम्रो गरिब गुर्बाको छोराछोरी अहिले डक्टर इन्जिनियर देख्नु भएको छ? जुन पनि धनी मनी प्रधानमन्त्री मन्त्रीको मात्रै छोराछोरी डक्टर इन्जिनियर वकिल हुने अवस्था यहाँ किन आउँदैछ भनेदेखि तपाईँको अहिलेसम्म तपाईँ हाम्रो छोराछोरी एसएलसी दुःखसम्म पढाउँछौँ, त्यहाँदेखि माथि गएपछि हाम्रो स्तर हुँदैन र छोराछोरी त्यहीँ खुम्चेर बस्नुपर्ने अवस्था आइरहेको छ। त्यसै कारणले शिक्षा भनेको निःशुल्क हुनुपर्छ यो देशमा। अनि निःशुल्क भएपछि तपाईँ हाम्रो छोराछोरी पनि डक्टर इन्जिनियर ठुला ठुला न्यायाधीशहरू हुने मौका समय आउँछ। होइन भनेदेखि त हेर्नुहोस्, यो अवस्था भयो भनेदेखि तपाईँ हाम्रो छोराछोरी कहिले पनि अब चाहिँ स्तर उन्नतिमा माथि पुग्दैन। मलाई म नमुनामै छु यहाँ, मेरो छोरा डक्टर पढ्छु भनेर उसले अध्ययन गरिरहेछ, ध्यान गरिरहेछ, तर मैले त्यो डक्टर पढाउनु म मेरो पढाउने शक्ति छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो छोराछोरी नि त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीको जतिकै गिदी भएको जन्मिन्छ, तर हामी कहाँ बन्द हुन्छौँ भनेदेखि पढाउनु सक्दैनौँ, त्यसले कारणले हामी बन्द हुन्छौँ। त्यो निःशुल्क आउनुपर्छ। र तपाईँको यो अनि संस्था हेर्नु, संस्था अब उहाँहरूले चाहिँ एउटा पेट दुख्दा एउटा चाहिँ ज्वरो आयो भने अमेरिका पुग्छ उहाँहरू चाहिँ उपचारको लागि, फेरि कसरी पुग्छ त? हाम्रो त्यही राष्ट्रबाट हाम्रो सबै जनताको करबाट चाहिँ उपचार गर्नु उहाँ पुगेको छ। ठिक छ, जाओस् अमेरिका जाओस्, जापान जाओस्, तर उहाँहरूको गोजीको पैसाले उहाँहरूले उपचार गर्नु पर्यो। होइन भनेदेखि हाम्रो जनताको सेवा करबाट उनीहरू जम्मू लगेर पनि जान्छ, एकजना दुईजना पनि होइन, त्यस्तो अवस्थाहरू। तर त्यो अवस्थामा राज्यले सुन्नु पर्यो र त्यसले गर्दाखेरि स्वास्थ्य शिक्षा र अब किसानको निःशुल्क हुँदै जानु पर्यो भन्ने माग छ, हाम्रो सबसे ठुलो माग छ। र अर्को कुरा के भन्नु चाहन्छु भनेदेखि प्रत्यक्ष व्यवस्था हुनु पर्यो। अब यो चाहिँ जस्तै यो संसदीय व्यवस्था हटेर प्रत्यक्ष व्यवस्था आउनु पर्यो। र आजको यी धन्यवाद कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छु। र जनताको शक्ति के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले प्रश्न देख्नुहुन्छ। 3 महिना पछाडि फेरि यस्तै गर्नुभन्दा हुनुहुन्छ भनेदेखि त्यति बेला देख्नुहुन्छ तपाईँहरूले फेरि जनताको पावर कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
कारणले जन्मिनु भएको हिजोको दिनमा तपाईँले बहुदल थियो, जनता दिवसमा त मैले पनि भेटेको। त्यसपछि तपाईँ चाहिँ के के भएर आयो, तपाईँ चाहिँ हिजो तपाईँको त जङ्गलसम्म पसेन, जङ्गल पस्ने व्यक्तिहरूले तपाईँको चियर पाएको भएदेखि जङ्गल पस्थे। मैले अलिकति यो बिबी क्याम्पदेखि फाल्टो विषय अलि बोल्नुपर्ने भएकोले म त्यो विषय ल्याउँदैछु। हिजो तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला जस्ता अथवा उहाँहरू जस्तो तपाईँको चाहिँ चेयर पाएको भएपछि जङ्गल पस्ने व्यक्तिले तपाईँको चाहिँ हिजो जङ्गल पस्दैन थियो रहेछ। तर आज चेयर पाएर उहाँले के गर्नुभयो त? के गर्नुभयो? जनतालाई दुःख दिनु, यही दुःख दिनुको लागि तपाईँ चाहिँ जङ्गल पस्नु आएको रहेछ। राज्य सत्तामा तपाईँ चाहिँ पावर भइसकेपछि तपाईँ चाहिँ केही पनि नगर्ने छन्। आफ्नो मामा चेला, आफ्नो आफन्त अथवा आफ्नो नाति पनातिको लागि तपाईँ चाहिँ पुग्दो सम्पत्ति तपाईँ चाहिँ भुटपुल्याएपछि तपाईँ चाहिँ बायाँ आँखाले पनि जनतालाई नहेर्ने रहेछ। त्यसो हुनाले तपाईँ चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सचेत हुन जरुरी छ। किनभने हिजो तपाईँको चाहिँ मैले हिँडेको बाटो त्यही नै छ मेरो गाउँमा। हिजो मेरो बाजेले हिँडेको बाटो त्यही बाटो मैले हिँडिरहेको छु, मेरो बाउले हिँड्नुभएको बाटो त्यही मैले हिँडिरहेको छु। किनभनेदेखि तपाईँ चाहिँ आउने दिनहरूमा तपाईँ चाहिँ हाम्रो नेपाललाई परिवर्तन गर्छु भन्ने नेता बनाउँदा रहेछ। तपाईँले चाहिँ केही पनि विकास नगरेको कारणले गर्दाखेरि चाहिँ आज म बसाइसराई भएर तपाईँले धरानमा आउनु परेको बाध्य छ। यो हामी।